सोल्युसन यहाँ 2 power x plus 3 times 3 power x plus 4 is equal 18। X को पावर m plus n जस्तो छ, त्यही भएर x को पावर m times x को पावर n जस्तो गर्ने, अथवा यसलाई सेपरेट गरिदिने, 2 को पावर x times 2 को पावर 3 टाइम्स यहाँ पनि सेम त्यही गर्ने, 3 को पावर x times 3 को पावर 4 इक्वल टु 18। 2 को पनि पावरमा x छ, 3 को पनि पावरमा x छ, 2 टाइम्स 3 को पावर x गर्ने अनि टाइम्स 2 क्युब अनि 3 को पावर 4, यसलाई त्यस्तै राखेको 18। 6 को पावर x भयो, 2 3 चाहिँ 6 को पावर x times 2 cube भनेको 8, 3 को पावर 4 भनेको 81 is equal to 18। अब यो 6 को पावर x राखौँ is equal, यो डिभाइड गर्ने हुन्छ, 18 डिभाइडेड बाई 8 टाइम्स 81, कटाइदिउँ है, 9 2 जा 18, 9 9 जा 81, 2 4 जा 8, 6 power x times 1 by 36, 4 9 जा 36। 6 को power x equal to 1 by 6 square, 36 भनेको 6 को स्क्वायर हो नि, 6 power x equal to 1 by 6 square छ, यसलाई माथि ल्याउँदाखेरि 6 को पावर माइनस 2 हुन्छ, त्यस कारणले बेस बेस इक्वेटिङ गर्दा x equal to minus 2 N answer भयो, x को भ्यालु माइनस 2 हुँदो रहेछ।